यहाँ क्रान्ति श्रान्ति केही पनि भएको छैन।
कमरेडले चाहिँ नारा के लाउनु भएको छ भने समृद्धिकरणको। जुन देश 3 महिना खाना पुग्दैन त्यो देशमा समृद्धिको नारा कसरी मिल्छ?
भाडामा प्रयोग भएको अपराधी जत्था हो यो दल भनेको, यो अपराधी जत्था हो, पेशेवर जत्था हो यो। हेर्नुहोस्, यही चिज बुझेको छैन मान्छेले। मैले दुईटा कुरामा जोड दिन जान्छु।
शिक्षकहरू बन्द गरेर यहाँ काठमाडौँको सडकमा नाचिरहेछन्, अनौठो लाग्छ। केपीजी किन आउनु मलाई थाहा छैन भन्दै हुनुहुन्छ। यत्र मान्छे आउँदा पनि थाहा नपाउने सरकार कस्तो हो यो?
काङ्ग्रेस र राणाको कुरो पनि भएको छैन। ब्रिटिसहरू गएपछि नेहरूलाई अङ्ग्रेजहरू नयाँ मान्छे परे, के अरे चाहिँ राणाहरू, काङ्ग्रेस उनका मान्छे थिए, उनको निम्ति काम गरेका। नेपालमा इन्डियनहरूको काम गर्न सजिलो हुने भावनाले काङ्ग्रेसलाई सरकारमा लग भनेर मोहन शमशेरलाई धम्कायो भएको त्यति हो। अनि काङ्ग्रेसलाई सरकारमा हालिदिएको कुरो हाम्रो निम्ति प्रजातान्त्रिक क्रान्ति हो, हाम्रो बुझाइ। हामी त्यो स्तरमा छौँ। 46 सालको आन्दोलन चन्द्रशेखर भाषण सुन्ने एकजना मान्छे म पनि हुँ, गणेशमानको प्राङ्गणमा। जब वीरेन्द्र र मरिचमानलाई उनले पठाएका प्रस्ताव उनीहरूले मानेनन्, त्यसपछि इन्डियनहरूको एउटा ग्याङ आएर यहाँ पार्टी उचालेर हामी छौँ भनेर सडकमा ल्याएको हो। त्यो हामीलाई बहुदलीय क्रान्ति भयो, प्रजातन्त्र भयो त्यो हामीलाई। त्यसपछिका घटनाहरू हामी आफै आँखाले देखेका छौँ। माओवादी युद्धदेखि लिएर 62 63 हामी सबैले देखेका छौँ। नेपालका कथित राजनीतिक आन्दोलनहरूको जरो नेपालमा छैन 7 सालदेखि आजसम्म। यसको डिजाइन बाहिर भएको छ। जब उनीहरूका अगाडि समस्या आउँछ नि नेपालमा, जुन जुन बेला उनको काम गर्ने दिशामा अवरोध आउँछ, त्यसपछि यहाँ दल प्रयोग गर्छ उसले। हामीले यसलाई राजनीतिक परिवर्तन भनेका छौँ। काम तपाईँ 7 सालदेखि हेर्नुहोस् त यता, 7 सालपछि तपाईँले हामीले सधैँभरि सुन्ने गरेका काम के? इन्डियनहरूलाई वंशजको नागरिकता, भारतीय सैनिक मिसन, कोशी सम्झौता, गण्डकी सम्झौता, अरू के सुन्नुहुन्छ राम्रो भने? अनि 47 पछि उद्योग धन्दा बिक्री, लौडा, धमिजा, चेजेर, मल, पजेरो, दार्चुङ्गा, दरबार हत्याकाण्ड सुने त्यही त हो नि। अनि 63 पछि हामीले देखिरहेछौँ एमसिसी, एसबिपी, जन्मको आधारको नागरिकता। माने देश सधैँभरि यिनले विदेशी एजेन्डामा किन घुमाउँछन्, किन परिवर्तन विदेशीको निम्ति भइरहेको छ, हामी यही बुझिरहेका छैनौँ। अनि देशमा जस्तो दलहरूका बिचमा यिनको मन्त्रीमण्डलमा देशको सार्वभौम सत्ताको मुद्दामा यहाँको यो मान्छेको बिजोग जो अवस्था छ यो विषयमा 60 खरब चाहिँ तपाईँको भारमा छ नेपाल। विदेश व्यापार, विदेश वैदेशिक ऋण र बेरुजु यिनको लुट छोडिकन 60 खरबको चाहिँ भारमा छ। यो विषयमा कहिले कुनै एजेन्डामा छलफल भयो? जस्तो आज पूर्व प्रधानमन्त्रीहरू आउनु भएन भन्नु उहाँले, अर्काको भरिया तपाईँको कार्यक्रममा किन आउँछ? उसको भरिया भनेर काम गरेको छ, भाडामा काम गरेको छ, भाडामा काम गरे बापत उसले पाएको सहुलियत नेपालको लुट, त्यो अपराधी आउँछ यहाँ। त्यसकारण यिनीसँग लडाइँ के हो पहिले त्यो बुझ्नु पर्यो भन्छु मैले। यो व्यवस्था के हो, यो परिवर्तन के हो, यो लोकतन्त्र के हो, हामी कहाँ बरालिएका छौँ? माने एउटा साम्राज्यवादी शक्तिले हाम्रो देश र यहाँको मान्छेको विरुद्धमा भाडामा उचालेको प्रयोग गरेर सत्तामा ल्याएको एउटा अपराधीलाई हामी सम्माननीय भनिरहेछौँ, हामी राजनीतिक शक्ति भनिरहेछौँ, यसलाई ठुलो परिवर्तन भनिरहेछौँ। परिवर्तन के? सार्वभौम सत्ता यी बहस गरिराख्नु भएको छ यहाँ तपाईँहरूले, होइन? अर्थतन्त्र देखिराख्नु भएको छ, नागरिकको जीवन बुझिराख्नु भएको छ। 33% मान्छे देशबाट बाहिर गइसक्यो र मलाई विश्वास छ त्यो मध्ये आधा जनसङ्ख्या अब नेपाल कहिले पनि फर्कने हेर्ला। दुनियाँको भूराजनीति त्यस्तो भइसक्यो आज, सबैले सेनामै प्रयोग गरेर मराउँछ अब बाहिरै। त हामी अनि उपलब्धि भने के त? हामी यहाँ बस गरौँ न, उपलब्धि भने के? देश पनि छैन, अर्थतन्त्र पनि छैन, मान्छे पनि छैन। उपलब्धि भने के? उपलब्धि भनेको यिनी अपराधीहरूको लुट, यिनले लुट्न पाउनु तपाईँको उपलब्धि, यिनले विदेशीको चौकीदारी गर्न पाउनु दण्डहीनता उपलब्धि। त हाम्रो समस्या त्यहाँ छ मैले देखेको। यो यिनबाट हुने कामै होइन, यो मेरो कल्पनाभन्दा बाहिर छ, यो यिनबाट हुँदैन। र मैले विश्वको भूराजनीति बुझेको र नेपाल फरक छैन। अहिले संसारभरि अस्तित्वको लडाइँ सुरु भएको छ, यो पावरको लडाइँ होइन।
तपाईँको युक्रेन हेर्नुहोस्, गाजा हेर्नुहोस्, अन्त हेर्नुहोस्, अब जहाँ जहाँ उठ्छन्। पावरको लडाइँ होइन यो, अस्तित्वको लडाइँ हो। अस्तित्व भनेको हाम्रो गुरुङ दाजुले त्यहाँ लेखे जस्तै आफ्नो पहिचान, आफ्नो मौलिकता, आफ्नोपनको लडाइँ हो। संसार त्यो बाटोमा गयो। यो भनेको वारपारकी लडाइँ हो। किन यिनी छैनन् कि हामी छैनौँ, लडाइँ यति हो। यो बाटोमा जाने हो भने यो समस्या हुन्छ, किन उनीहरू कमजोर हुँदै गएका छन्, उनीहरू रक्षात्मक हुँदै गएका छन्, उनको बिचमा फुट हुँदै गएको छ। यही मौकामा हामी बढ्न सक्छौँ अगाडि, होइन भने यो कतै पनि पुग्दैन। त्यस कारणले गर्दाखेरि पहिले चाहिँ तपाईँको देश बुझ्नको निम्ति दृष्टिकोण साफ गरौँ भन्ने छ मेरो। आजसम्मका जति पनि घटना हामीले हेऱ्यौँ, भोग्यौँ, बेहोर्यौँ, त्यसको परिणाम जो देखिरहेका छौँ, हामीले परिणामलाई अगाडि राखेर हामीले मूल्याङ्कन गर्नु पर्यो, होइन? तिनी कुतर्कलाई राखेर मूल्याङ्कन गरिँदैन भने कुतर्क हुँदै नभएका कुतर्कहरू, कसैका कुण्ठाहरू, कसैका अभिष्टहरूलाई राखेर हामीले इतिहासको मूल्याङ्कन गर्न त सक्दैनौँ। हामीले जे भोगिरहेका छौँ, परिणाम जे देखिरहेका छौँ, हामी त्यहीँ जाने हो। त्यस कारणले मेरो विनम्र अनुरोध के छ भन्छ भने, यो जो एउटा वर्ग छ, जो तब्का भनौँ, यो तब्का मेरो भाषामा ख्याल गरिदिनुहोला, भाडामा प्रयोग भएको अपराधी जत्था हो यो दल भनेको। यो अपराधी जत्था हो, पेसेवर जत्था हो यो। हेर्नुहोस्, यही चिज बुझेको छैन मान्छेले। मैले दुईटा कुरामा जोड दिन जान्छु। यहाँको दलसँग जोडिएको आन्दोलनको कुरा हेरेँ मैले, दलीय आन्दोलनको उत्थानको नाभि नेपालमा छैन। यो भ्रम हामी नपालौँ 7 सालदेखि नै त्यो नाभि यहाँ छैन। त्यस कारणले त्यसको इन्डिङ यहाँ हुने कुरै भएन। उसैले उठाउँछ, उसैले ल्यान्डिङ गर्छ। हामी बारबुदे देखेनौँ। त्यो नेपालमा भए पो चाहिँ तपाईँको यहाँ हुन्थ्यो। अनि बारबुदेपछि तपाईँ हेर्नुहोस् त यिनीको हुन् भने यिनको त न विचार छ, न यिनी बिचमा विवाद छ, विवाद पनि छैन यिनी बिचमा। बारबुदेमा आउँदाखेरि त के, बारबुदेपछि त काङ्ग्रेसको प्रजातान्त्रिक समाजवाद पनि छैन, माओवादीको नौलो जनवाद पनि छैन, एमालेको बहुदलीय जनवाद पनि छैन। यिनी जति एजेन्डा ल्याए नि, यिनी एजेन्डा त यिनका घोषणापत्रमै छैन। यिनी यस्ता मान्छे हुन्। अब यिनीबाट हामी देशको सार्वभौम सत्ताको तपाईँको बचाउको चाहिँ अपेक्षा गरिरहेका छौँ। यो ठुलो भ्रम हो। यो बाटो हामीले बदल्नुपर्छ, हामीले कोर्स परिवर्तन गर्नुपर्छ। लडाइँ अब आफ्नोपनको लडाइँ हो, लडाइँ आफ्नो मौलिकताको लडाइँ हो। म लड्दै आएको विगत 15 वर्ष हाम्रो आफ्नो विचार प्रणाली के हो, बस पहिले हामी कोर्समा त्यो जानुपर्छ। हाम्रो स्कुल अफ थट के हो, नेपाललाई हेर्ने, नेपाललाई बुझ्ने हाम्रो विचार प्रणाली र दृष्टिकोणको चिन्तन प्रणाली के हो, यो बाटोमा नगइकन यो लडाइँ मैले सम्भव देख्दिनँ। त्यस कारणले बाँकी सबै कुरा छोडौँ यति बेला। राष्ट्र सङ्कटमा छ, मैले भने अस्तित्वको लडाइँ हो, त्यो भनेको राष्ट्र सङ्कटमा छ। यो सङ्कट राष्ट्रिय सङ्कट हो, यो राजनीतिक सङ्कट मात्रै होइन, यो समग्र सङ्कट हो यो। त्यसकारण यो चिज बुझेनौँ भने देश कोल्याप्स हुने खतरा छ। त्यो स्थितिमा विश्वको भूराजनीति गइरहेको छ त्यहाँ। त्यस कारणले भोलि के हुन्छ, तपाईँको रञ्जित तेरे भने अस्ति सुन्नु भएन, उन त मिसनमा बोलिरहेछन्। नेपालको आफ्नो आइडेन्टिटी के छ, के हो नेपाल भने हाकाकी त्यसरी बोलिरहेको छ इन्डियन। सबै त इन्डियाको भारतको हो भन्छ उसले, धर्म भारतको, संस्कृति भारतको। मैले उहाँले एउटा महत्त्वपूर्ण कुरो उठाउनु भएको छ, मैले बारम्बार भनेको छु, नेपालका हाम्रा यता गौरवशाली सभ्यता छ, किन संस्कृति भनेका जीवन पद्धति हुन्। हामीलाई गलत ढङ्गले पूजापाठ भनी बुझाइएको छ। संस्कृति भनेको शासन प्रणाली छ, त्यहाँ अर्थतन्त्र छ, मान्छेको जीवन पद्धति छ, सामाजिक प्रणाली छ, सब चिज मिलाएर कल्चर भनिन्छ। यत्रो किराँत सभ्यता छ, वैदिक सभ्यता छ, बौद्ध सभ्यता छ, बोन सभ्यता छ, हामी हिन्दू हिन्दू गरिरहेका छौँ। यसमा पनि मेरो आपत्ति छ, किन हिन्दू भनेको एउटा जातिलाई दिएको नाम हो, एथनो जोग्राफिकल नेम भन्छ त्यसलाई। इन्डियनहरूले धर्म भने उनको आफ्नो आइडेन्टिटीको निम्ति भनेको हो। 1000 वर्षदेखि हामी एउटा पहिचानको सङ्कटबाट गुज्रिएका छौँ, हामीलाई हिन्दू भनेर हामीले चिनाउनुपर्छ भनेर उनले गरे उनको निम्ति हो। हामी जो हिन्दू भन्छौँ हामी त वैदिक हो नि त, हिन्दू भन्नेहरू हामी किराँत हौँ, हामी बुद्धिस्ट हौँ। जब हामी यो छोड्यौँ नि यस्तो चिज, अनि त्यसपछि उनीहरूले तिम्रो आइडेन्टिटी के छ भन्ने प्रश्न गर्न थाले आज। त्यस कारणले समस्या धेरै छ, हेर्नुहोस् त, समस्या धेरै छ। अब यिनीसँग लड्नको निम्ति यो समग्र पाटो समात्नुपर्छ र यो 7 साल यताको विशेष गरेर मैले भन्छु, यहाँ कसैलाई नबिजोस्, बरु अलिकति खुला र स्वस्थ छलफलमा आउँ, बहसमा आउँ। यो दलीय मुभमेन्ट भनेको बिल्कुल प्रायोजित यो भाडाको मुभमेन्ट हो।
यो विदेशीहरूको गत्यावरोध खोल्नको निम्ति उनलाई प्रयोग गरेको मुभमेन्ट हो। नेपालमा राजनीतिक परिवर्तन भएकै छैन, राजनीतिक परिवर्तन भएकै छैन। राज्य संरचना त्यही हो, जो कीर्ति सुगौली शान्ति भन्छ भने राज्य संरचना त्यही हो, राज्य चलाउने आइडियोलोजी त्यही हो, सिस्टम त्यही हो, नीति तिनै हुन्, कानुन तिनै हुन्। यहाँ चाहिँ केही बुख्या छ, यिनी जोकरहरूका अनुहार परिवर्तन गर्ने, नेपाली ठग्ने, त्यही खेल चलिरहेको छ। अनि 7 सालमा प्रजातन्त्र पनि बदनाम भयो, अनि त्यसपछि 47 सालपछि बहुदलीय प्रजातन्त्र, अनि त्यो कुख्यात भयो, आएर राजै मारिदियो, मदन भण्डारी मारिदियो। अनि त्यसपछि 63 पछि लोकतन्त्र रे, भाषामा छल्ने, अनुहारमा छल्ने, अरू सबै त्यही छ। यो त्यस कारणले नेपालमा अब पहिलो क्रान्तिको माग हो, मैले बुझेको। यहाँ क्रान्ति श्रान्ति केही पनि भएको छैन, त्यो क्रान्ति राष्ट्रिय क्रान्ति हो। मैले त बारम्बार भन्छु, एउटा हामीले देखेको इतिहासमा एउटा क्रान्ति पृथ्वीनारायण शाहको अङ्ग्रेज विरुद्ध, मैले त्यो अर्थमा भनेको साम्राज्यवाद विरुद्ध एउटा क्रान्तिको पहल पृथ्वीनारायणले गरे। अब देशलाई सार्वभौम बनाउने हो भने दोस्रो राष्ट्रिय क्रान्ति हामीले सुरु गर्नुपर्ने भएको छ। त्यो बेगर अब यिनी कुनै पनि समस्या समाधान हुँदैनन्। यस्तो गलत चाहिँ भ्रम बहकेर हामी बहस नगरौँ भन्ने मेरो विनम्र आग्रह छ।
महिला लेख भनेको भए यति सशक्त एउटा पेपर चाहिँ लेख्न गाह्रै पर्थ्यो जस्तो लाग्छ। उहाँले लेख्नु पनि भएको रहेछ यहाँ, होइन, सशक्त प्रकारले जसरी पेस गर्नुभएको छ। त्यसकारण समस्यामा परेको मान्छेलाई त्यसको पीडा बोध हुन्छ। जिम्मेवारी बोध गर्ने मान्छेले आफ्ना भावनाहरू व्यक्त गर्दा त्यो चलिरहेका मान्यताभन्दा अलि बाहिर निस्किन खोजेको हुन्छ र त्यसले समाधान पनि बोकेर आएको हुन्छ भन्ने अनुभूति चाहिँ एउटा एकदम जीवन्त प्रकारले भएको छ। एकदमै खुसी लागेको छ। त्यसपछि यहाँ हाम्रो बुद्धिजीवी साथीहरूले श्यामलजीले अलिकति राख्नुभयो त्यहाँको बारेमा। खास गरी हाम्रो अर्को बुद्धिजीवी साथी त बोल्दै बोल्नु भएन, म सुन्न आएको भनेर चाहिँ यहाँ चाहिँ छोटो कुरा राखेर जानुभयो। खुसी पनि लागेको छ कृष्ण मुरारीको। वास्तवमा त सुन्न त हामी आएको आज हाम्रो बुद्धिजीवी साथीहरूको, होइन, हाम्रो चाहिँ यतापट्टि गोर्खा आर्मिजमा चाहिँ काम गरेको हाम्रा साथीहरूको कुरा सुन्न आएको, तर विषय राख्ने एउटा मौका त मिल्ने नै भयो। त्यसैले धेरै ज्ञान यसको बारेमा यहीँ सुन्न पाइयो भन्नुहोस् न। एउटा वैचारिक टाइपको अथवा नीतिगत टाइपको राष्ट्रिय सार्वभौमिकताको विषयको अलिकति भावनात्मक कुराहरू त हामी युवा हुँदादेखि नै लड्दै आएको कुरा हो भन्नुहोस् न। खास गरी यो गोर्खा आर्मी अथवा भारतमा बेलायतमा भर्ती हुने जो कुरा छ, सायद हामी हाम्रा सबै आफन्तहरू चाहिँ त्योमा चाहिँ सहभागी छन्। र कस्तो लाग्छ भने त्यो एउटा वार हिस्ट्री पनि हो, युद्ध इतिहास। अनि सिँगै समाज चाहिँ युद्धमा सहभागी भन्दा त्योबाट अछुतो हुने कुरा यहाँ भएन। र यहाँ एउटा तथ्याङ्क पनि पेस गर्नुभयो, सबै जातिका मान्छेहरू गोर्खा आर्मीमा भर्ती भएर लडेको भनेर चाहिँ जात बदलेर होस् या जात बताएरै होस्, नेपालका धेरै होइन जाति जनजातिहरूमा सहभागी भएको भन्नेमा सायद तपाईँ हामी सबै पर्छौँ जस्तो लाग्छ। उहाँले जसरी एकदम प्रमाणसहित यहाँ पेस गर्नुभएको छ, त्यो एउटा विश्व परिघटनामा हामी नेपालीहरू सहभागी नै थियौँ भन्नुहोस् न। हाम्रा पिता पुर्खाहरू सबै सहभागी थिए, त्यसका विभिन्न पाटापछि होला नि, त्यो त म जाँदैन, तर त्योमा सहभागी थिए। ठुलो एउटा त्यहाँ यो, तर यो सबै तथ्याङ्कहरू हामीसँग थिएन। त्यसले हामीले लगातार खारेजीको माग त गर्दै आएको। म विद्यार्थी एकदम भर्खरको नौजवान हुँदादेखि गोर्खा भर्ती खारेज हुनुपर्छ, यसले हाम्रो स्वाभिमान, हाम्रो सार्वभौमिकता, हाम्रो प्रतिष्ठामाथि चाहिँ हस्तक्षेप गर्छ, अतिक्रमण गर्छ, होइन, यसलाई चाहिँ खारेज गर्नुपर्छ भनेर हामी विद्यार्थी कालदेखि नै लड्दै आएको, पढेको पनि होइन। रणदीप यो जङ्गबहादुरको भाइको पालादेखि यो चाहिँ सुरु भएको हो भन्ने कुरा त हामीले राम्रैसँग बुझेको। तर यहाँ अलिकति अधिवक्ताहरूले र त्यसपछि क्याप्टेनले पनि जसरी तथ्याङ्कहरू अझ त्योभन्दा अगाडिबाट सुरु गर्नुभयो, खास गरी युरोपियन वारको समय थियो यहाँ तपाईँको नेपाल र नेपाली र अङ्ग्रेजहरूको लडाइँ हुँदाखेरि त्यो कारण पनि छ त्यहाँ, त्यति बेला लडाइँ चलिरहेको थियो नेपाली र के अरे इन्डियन एउटा कम्पनीको बिचमा, ब्रिटिस कम्पनीको बिचमा लडाइँ हुँदाखेरि त्यो समय थियो। त्यसो यता कहाँनिरबाट भन्ने कुरा जसरी यहाँ एकदम तथ्याङ्कहरू उजागर गर्नुभएको छ, यसले हामीलाई समेत होइन एउटा दीक्षित हुने एउटा मौका मिलेको छ। इतिहासका धेरै तथ्यहरू जहाँ जसरी उठाएर लिएर आउनु भएको छ, सुन्ने मौका मिल्यो। अनि त्यसै वर्तमानमा तपाईँको चाहिँ के छ स्थिति भन्ने कुरा पनि उहाँले यहाँ चर्चा गर्नुभएको छ, त्यो पनि जान्ने मौका मिल्यो। र यसको निकास के हुनसक्छ भन्ने एउटा केही विषयहरू, धारणाहरू पनि उहाँले यहाँ प्रस्तावमा राख्नुभएको छ, खुसी लाग्यो।
र इतिहासमा जुन अत्याचार हैन लादियो नेपालमाथि, नेपाली नागरिकमाथि, र उहाँले कहाँसम्म पुर्याउनु भन्दाखेरि एउटा गैर सैनिक नागरिकलाई युद्धमा दुरुपयोग गरियो र त्यो एउटा युद्ध अपराध हैन हो भन्नेसम्म पनि उहाँले चाहिँ जसरी यहाँ चाहिँ विषयहरू उठाएर त्यसको क्षतिपूर्ति हुनुपर्छ भन्ने जो कुरा उठाउनु भयो, वास्तवमा त्यो एउटा सही कुरा नै हो। आज यहाँ धेरै तथ्य यहाँहरूले सुनिसक्नुभयो। विश्वमा चाहिँ तपाईँ दुई टाइपको देखियो, हाम्रो अलि फरक। एउटा तपाईँको चाहिँ उपनिवेशवादीहरू साम्राज्यवादीले डाइरेक्ट उत्पीडन गरेपछिको क्षतिपूर्तिको विषय पनि उठिरहेको देखिन्छ आज। भियतनाम, कोरिया होइन लगायतका मुलुकहरूमा पनि देखिन्छ क्षतिपूर्तिको माग। त्यसपछि गएर होइन त्यहाँको शासकसँग गठबन्धन गरेर नै साम्राज्यवादी र त्यसपछि आत्मसमर्पणवादीहरू दलालहरू मिलेर जनतामाथि गरिएका उत्पीडनको क्षतिपूर्तिको कुरा पनि उठिरहेको छ र नेपालको एउटा सन्दर्भ त्योसँग जोडिन्छ। नेपाल कुनै उपनिवेशमा बदलिएर होइन साम्राज्यवादीहरूको डाइरेक्ट एउटा अत्याचार भन्दा पनि यहाँको शासकवर्ग र साम्राज्यवादीको गठजोडबाट नेपालका सर्वसाधारण नागरिकलाई जसरी युद्धमा चाहिँ होइन त्यहाँ तपाईँको चाहिँ एउटा अत्याचार मचाइयो, उत्पीडन गरियो अथवा दुरुपयोग गरियो, युद्ध पीडित गरियो, त्यस हिसाबले यहाँ नयाँ विषयहरू जसरी उठाउनु भएको छ यो चाहिँ ठिकै लाग्छ। र यो क्षतिपूर्तिको माग, इतिहासको अत्याचारको एउटा क्षतिपूर्ति हुनुपर्छ भन्ने टाइपले जसरी विषय राख्नुभएको छ यो सही हो र यसलाई अन्तर्राष्ट्रिय कोर्टमा होइन अथवा विभिन्न क्षेत्रमा उठाउने र बहस गर्ने कुरा चाहिँ जायज छ भन्ने चाहिँ लाग्यो होइन। त्यसपछि गएर वर्तमान समयमा पनि जस्तो गोर्खा आर्मीहरूप्रतिको भेदभाव कति थियो भनेर उहाँहरूले नै लडेर अलिकति केही सहुलियत अहिले आर्मीहरूले त्यहाँ गोर्खा रेजिमेन्टमा इन्डियामा पनि बढेछ। मैले सुने उता त उहाँहरूले चलाएको मुभमेन्टले होइन ब्रिटिसमा चलेको मुभमेन्टले इन्डियामा भर्ती भइराखेका नेपाली युवाहरूले पनि अलिकति सहुलियत अहिले बढेको पाएँ मैले, भन्नुहोस् न। किन हाम्रो नातागोता त सबै अहिले पनि इन्डियन आर्मीमा छँदैछ। त्यहाँ सुन्दाखेरि चर्चा के पाइन्छ भने अलिकति तलबको स्केल पनि बढेछ इन्डियामा पनि, पेन्सन पनि बढेछ, सम्मान पनि अलिकति बढेको हामी पाउँछौँ त्यहाँ इन्डियामा पनि प्रभाव छ यसको, भन्नुहोस् न। होइन उता ब्रिटिसमा चलेको मुभमेन्टले चाहिँ इन्डियन गोर्खाजहरूलाई पनि प्रभाव पारेको छ र त्यहाँ त्यो खालको चाहिँ सुविधाहरू केही न केही प्राप्त गरेको। उतापट्टि ब्रिटिसमा त प्रत्यक्ष नै जुन खालको चाहिँ फेरि तपाईँको सहमति भएर सुविधाहरू प्राप्त गरे, थोरै भए पनि त्यहाँ काम गरे बापत जो सुविधाहरू समान हैसियत नभए पनि कम्तीमा एउटा अलिकति भए पनि थोरै सम्मान जो उठेको छ त्यस हिसाबले तत्काल उहाँहरूले गरेको योगदान पनि यो ठिकै छ होइन, ठिकै देखिन्छ। त्यसपछि यसको समाधानको बारेमा उहाँ एउटा शक्तिशाली आयोग बनाएर जाँचबुझ गर्नुपर्छ भन्नेसम्म जो उहाँले राख्नुभएको छ र त्यसपछि गएर चाहिँ यो उपयुक्त हो कि होइन अथवा एउटा नागरिकताको विषय, सम्झौताको विषय, यी सबै कुराहरूलाई उहाँले जसरी उठाएर चाहिँ समाधानको उपाय पनि यहाँ केही बुँदाहरू उहाँ राख्नुभएको छ, खुसी लाग्यो। त्यो एउटा बहसको विषय अवश्य हुन्छ। यसरी जो पत्र चाहिँ पढ्ने सुन्ने मौका मिल्यो, निकै व्यवस्थित प्रकारले भावनासहित दृष्टिकोणसहित समस्याहरूलाई जसरी उठाएर चाहिँ समाधानसम्मको एउटा छोटो पेपरमा उहाँले खाँदेर राख्नुभयो। सुन्दाखेरि एउटा चाहिँ भन्नुहोस् न लाउरे लाउरे भन्ने नै छ हाम्रो चलन होइन, लाउरेको दिमागमा होइन एउटा विचार कसरी उठ्छ भन्ने कुरा मान्छेले लडाइँमा अलिकति बढी सेनालाई चाहिँ होइन एउटा आदेश एउटा कमानको पालना गर्ने फोर्सको रूपमा मात्रै जो बुझ्ने छ त्यो होइन। हेर्नुहोस् एउटा मार्क्सको भनाइ छ कि हामी अब ल्याउनु परिहाल्यो। एकचोटि पेरिस कम्युनमा विद्रोह हुँदाखेरि उहाँले संश्लेषण गर्नुभएको थियो कि ज्ञान र चेतनाको विकास भोको पेटबाट हुन्छ भनेर उहाँले एउटा राख्नुभएको थियो। त्यसैले सर्वहारा वर्गले निर्माण गर्ने विचार भनेको व्यक्तिको मात्रै होइन, हेर्दा त त्यो अबुझ जस्तो देखिन्छन् तर तिनले व्यवस्थित गर्ने ज्ञान चाहिँ अग्रगामी हुन्छ भन्ने टाइपले जसरी उहाँले राख्नुभएको थियो। एउटा पीडासहित नेपालको प्रत्यक्ष भोगसहित जसरी उहाँले चाहिँ विषयहरू उठाउनु भएको छ, एउटा ज्ञानको दस्तावेज जस्तो पनि सापेक्षिक ढङ्गले मलाई लाग्छ यति व्यवस्थित दस्तावेजहरू कमै हुन्छन् अथवा उहाँले मेहनत गरिराख्नु भएको छ कि वा विभिन्न कोणबाट त छँदैछन् राजनीतिक पार्टीहरूका दस्तावेजहरू हुन्, तर उहाँले राख्नुभएको एकदम खुसी लाग्यो, म धन्यवाद दिन चाहन्छु। अब यसपछि त्यो विषयलाई लिएर यहाँ श्यामलजीले जसरी स्याङ्जाको होइन त्यो हाम्रो चाहिँ के अरे उमा चाहिँ उहाँले टावरको जो कुरा गर्नुभयो, त्यो टावर निर्माण अभियान र त्यसको एउटा अवधारणा जो कुरा गर्नुभयो त्यो पनि एउटा ऐतिहासिक महत्त्वको काम थियो। र त्यहाँ त्यो सबै डिटेल त हामीलाई थाहा छैन, सुन्न चाहिँ मैले स्याङ्जाको कमरेडहरूले एकचोटि घुम्न जाउँ भन्दै हुनुहुन्थ्यो। हामी स्याङ्जा बैठकमा जाँदाखेरि त्यहाँ एउटा गोर्खाहरूको यस्तो छ दाइ कमरेड त्यहाँ जाउँ भन्ने खालको कुरा गरिराख्नु भएको थियो। तर प्रत्यक्ष तपाईँहरूको रिपोर्टबाट सुन्दा र त्योमा नेपालका बुद्धिजीवीहरू, इन्जिनियरहरू होइन लेखकहरू सबैले एउटा राष्ट्रिय चिन्ताका साथ जसरी त्यहाँ पहल गर्नुभयो र कामहरूलाई अगाडि बढाउनु भयो, राज्यले त्यसलाई अझ राम्रोसँग व्यवस्थित गरिदिने, सहयोग पुर्याउने अनि सहजीकरण गरिदिने को सट्टामा हस्तक्षेप गर्यो र त्यसको मुख्य अवधारणालाई नै बङ्गाई टङ्गाई गरेर अनि त्यसको मुख्य डिजाइन होइन, त्यो जो खालको संरचनाको कुरा थियो त्यसलाई नै भत्काएर अर्को गर्यो र त्यसको उचाइ चाहिँ अर्को ढङ्गले चाहिँ डाइभर्ट गरिदियो अथवा त्यसलाई तोडमोड गरिदियो भन्ने जो कुरा राख्नुभएको छ, यो पनि राज्यको एउटा मानसिकता भन्नुहोस् न, एउटा गलत मानसिकता भन्ने हामी चाहिँ बुझ्छौँ। यद्यपि यो सबै त हामीलाई थाहा छैन, तर उहाँहरूले भनेपछि चाहिँ राज्यमा कस्तो खालको सोच छ भन्ने कुरा बुझ्न सकिन्छ र त्यहाँ पनि एउटा सङ्घर्षको विषय हुने भएर त्यो सङ्घर्ष पनि तपाईँले जसरी राख्नुभएको छ, सबैतिरबाट एउटा सकारात्मक सोच राख्ने राष्ट्रवादीहरू अरे जनताप्रति अलिकति जिम्मेवार शक्तिहरू, त्यो देशको नेतृत्व गर्न चाहने या गरिरहेकाले चाहिँ बुझुन् भन्ने खालको जो अपिल पनि यहाँहरू सबैले गर्नुभएको छ, त्योमा हामी पार्टीमा पनि छलफल गरौँला, यहाँहरूसँग छलफल गरेर घुम्न जान पनि सकिन्छ त्यहाँ, अथवा त्यसलाई नयाँ आधारमा एउटा आन्दोलन कसरी बनाउन सकेला, एउटा अभियान कसरी बनाउन सकेला भन्ने कुरा पनि एउटा चर्चाको विषय रहन सक्छ। यो कुरा मैले यति राखेँ। अब त्यसपछि अब अर्को कुरा आउँछ कि यो के कारण जस्तो सार्वभौमिक नेपाल चाहिँ कति हो कति होइन, नेपाल अहिले कहाँनिर छ, कसरी लानु पर्ला भन्ने जो कुरा छ, रमाइला कुराहरू छन्, यहाँहरू सबै भुक्तभोगी नै हुनुहुन्छ। शेरबहादुर देउबा के अरे थाइल्यान्ड जानुभयो, नेपालीहरू थाइल्यान्ड पर्खेर बसे भन्नुहोस् न, लामो टाइम शेरबहादुर चाहिँ एयरपोर्टमा नझर्दासम्म नेपालीहरूको सम्पूर्ण भाषण पनि, लेखाइ पनि, प्रचार पनि, समाचार पनि थाइल्यान्ड र शेरबहादुर बनिराख्यो आजको दिनमा पनि। केही दिन पहिला उहाँ बिमस्टेकको सम्मेलनमा भाग लिन केपीजी थाइल्यान्डै जानुभएको थियो र नेपालीहरू त्यो थाइल्यान्ड पनि खुबै पर्खेर बसेका थिए होइन। र बाबुराम भट्टराई अहिले दिल्ली जानुभएको छ, उहाँ त प्रवासीको बाबु अहिले त होइन, तर कतिपय मान्छे त्यसलाई पनि पर्खेकै होलान्, अथवा उहाँको छुट्टै हो, यो फेरि यो प्रसङ्ग नजोडौँ। जे होस् नेपालको मनस्थिति, सिँगै देश कस्तो छ, नेपालका राजनीतिज्ञहरूको मनस्थिति के छ, यहाँका बुद्धिजीवी लेखक पत्रकारहरूको मनस्थिति कस्तो छ, त्यसले गर्दा गर्दा नागरिकहरूको मनस्थिति कस्तो बनाइदिएको छ भन्ने आजको दिनको एउटा सानो चित्र आँखी झ्याल जस्तो योबाट सिँगै हिस्ट्रीलाई बुझ्न सकिन्छ। सुगौली सन्धिदेखि एमसिसीसम्ममा यसलाई हेर्न सकिन्छ होइन। हाम्रो सार्वभौमिकताको सङ्कट कहाँबाट पैदा भएको हो र कहाँ आइराखेको छ भन्ने कुरा होइन, सुगौली सन्धिदेखि एमसिसीसम्म हेऱ्यौँ र अहिले थाइल्यान्डका भ्रमणसम्मलाई प्रतीक्षा गर्ने सोचसम्म हेऱ्यौँ भने एउटा एउटा सानो चित्र होइन यहाँ देखिन्छ भन्नुहोस् न। नयाँ पुस्तालाई त सबै थाहा छैन, तर तपाईँको चाहिँ पढ्ने लेख्ने सुझबुझ राख्नेहरू सबैलाई यो बारेमा एउटा राम्रो चित्र चाहिँ यहाँ देखा परेको चाहिँ अनुभूति हुन्छ। अनि त्यसपछि अब राणा शासनदेखि भन्नुहोस् या त्योभन्दा वरपरबाट सुरु भएको गोर्खा भर्तीदेखि अहिलेको यो वैदेशिक रोजगारसम्म आउँदा पनि एउटा चित्र देख्न सकिन्छ। हरेक पार्टीले तपाईँको संसदमा युवा पलायन भए भनेर चाहिँ भन्छन्, तर यही सरकार नै हो अस्तिसम्म के नियम कानुन ल्याउँदैछ भन्दाखेरि विदेश जान चाहनेलाई हुँदा हुँदा त अब बिना धितो ऋण दिने व्यवस्था गर्छ कि संसदबाट अथवा तपाईँको कानुनमा त्यस्तो व्यवस्था गर्छ। तर हरेक पार्टीको नेताले के भाषण गर्छ भने युवाहरू देशमा बस्न चाहँदैनन्, यस्तो भयो उस्तो भयो। हरेक मान्छेले बुद्धिजीवीले चिन्ता गर्छ, तर हरेक बोर्डिङ या तपाईँको चाहिँ कलेजहरूमा के चर्चा छ भन्दाखेरि नेपालमा चान्स छैन, विदेश जाऊ, आफ्नो छोराछोरी पनि जाऊ, अरू पनि जाऊ, यो क्याम्पेनै छ एउटा भन्नुहोस् न। यो राणा शासनको बेलामा नेपालमा जनजातिका छोराहरू या त्यति बेलाका युवाहरू अरू जातिका पनि बसे भने सत्तामा जस्तो उनीहरूले चाहिँ समस्या देख्थे होला, आज पनि हामी के देख्छौँ भन्दाखेरि नेपालमा पढे लेखेका या कलेजमा उत्पादन भइरहे या जिउँदा जाग्दा युवाहरू गाउँमा देशमा बसे भने सत्तामा खतरा देख्ने मनस्थिति राणा शासनमा मात्रै होइन, आजको यो तपाईँको व्यवस्थामा पनि त्यसको चित्र पनि यहाँ देखिन्छ भन्नुहोस् न। मुखले चाहिँ एउटा देखाउने आँसु झारेको जस्तो गएको जस्तो, तर प्र्याक्टिकल्ली नेपाली युवाहरू चाहिँ यहाँ अहिले नबसुन् भन्ने खालको मनोभावना छ। बरु त्यति बेला लाउरेको कमिसन खानु र आज रिमिटेन्स खानु उस्तै उस्तै हो र तपाईँको रिमिटेन्समा यति आयो उति आयो भनेर यहाँ त्यही अनुसार तलब बढाउने घटाउने या तपाईँको चाहिँ आर्थिक तपाईँको सूचकाङ्कहरूको हिसाब गर्ने अनि त्यहाँ रमाउने या दुखी हुने यो खालको स्थिति छ। मनस्थिति एउटै हो त्यो होइन, यस्तो देखिन्छ भन्नुहोस् न। त्यसकारण तपाईँको सुगौली सन्धि गर्नु र एमसिसी सन्धि गर्नु उस्तै हो क्यारेक्टर। आफ्नो सत्ता बचाउनको लागि या तपाईँको त्यति बेलाको परिवेशमा होइन सुगौली गर्नु र आज सत्तामा टिकिरहनुको लागि कुर्ची, सिर्फ कुर्चीको लागि, त्यति बेला त बरु अलिकति फरक सन्दर्भ थियो। सुगौली सन्धि कति ठिक कति गठिक त्यसको एउटा ऐतिहासिक समीक्षा होला, त्यो वारको बारेमा त्यो सबै कुराहरू छन्। त्यति बेला पनि सुगौली सन्धिको पछाडि नेपालको राज्य सत्ताको सङ्कट एउटा कारण थियो, सायद यहाँ सबैले बुझ्नुहुन्छ। नेपालभित्रै दरबारमा या तपाईँको यहाँको केन्द्रीय सत्तामा परिरहेको लडाइँ र सङ्कटले पनि सुगौली सन्धिलाई जन्माएको थियो भन्नुहोस् न।
आज पनि हामी के देख्छौँ भने एमसिसी पनि के देखिन्छ भने सिर्फ कुर्सी र सत्ताको लागि चाहिँ हैन, सबैलाई थाहा छ, सबै पार्टीमा डिबेट छ, सबै बुद्धिजीवीहरूले भनेका छन्, गर्नै हुन्न भन्ने पनि होइन, तर कसरी गर्ने भन्ने कुरालाई कुर्सीसँग साथ लेनदेन गर्ने टाइपको जो बन्यो, सुगौलीदेखि अहिलेको एमसिसीसम्मको चरित्र पनि उस्तै देखिन खोज्छ। ती सबै विषयलाई हेर्दा धेरै साथीहरूले भन्नुभयो जस्तै यो निकै नै गम्भीर विषय छ, यसको निकाससम्म कसरी सोच्ने भन्ने कुराहरू आउँछ भन्नुहोस् न। त्यसकारण एउटा सोचाइ एकदमै जरुरी कुरा कस्तो लाग्छ भन्नुहुन्छ भने कुनै पनि विचारधारा या सोचाइ सायद यो के भने नेपालीकरण नेपालको विशेषताहरूसँग अझै पनि अन्तर्घुलित हुन सकेको जस्तो अनुभूति हामीलाई लाग्दैन। अहिले त्यसैले हाम्रो पार्टीमा छलफल पनि गरेका छौँ। समाजवाद हो भने पनि अहिले यान्त्रिक समाजवादको सम्भावना छैन। लेनिनको पालाको समाजवाद नेपालमा या चाइनाहरूले माओको पालाको समाजवाद नेपालमा त्यो सम्भव छैन, किनकि नेपाली समाज त्यो विशेषतासँग मेल खाँदैन। यहाँनिर यान्त्रिकताले के काम गरेको छ भन्दाखेरि कम्युनिस्टहरूलाई सबभन्दा धेरै दिग्भ्रमित गरेको छ भन्नुहोस् न। हाम्रा अग्रजहरूले हैन सङ्घर्षको बेलामा बनाउने धारणालाई सरकारमा पुग्दा या प्रयोगमा पुग्दाखेरि त्यसलाई जीवन्त र मौलिक बनाउन नसक्दाखेरि ठुला ठुला सङ्कट नेपाली जनताले भोग्नु परेको छ। नेताहरूले गर्ने त्रुटिको मूल्य चाहिँ नागरिकले चुकाउनु पर्ने आजसम्मको एउटा विडम्बना या समस्या हो भन्ने हाम्रो निष्कर्ष छ। त्यसैले सायद नेपाली विशेषता, त्यसका तपाईँको सामाजिक विशेषता, वर्गीय विशेषता, आर्थिक विशेषता, सबै विशेषताहरूलाई अन्तर्घुलित गर्ने खालको र त्योमा चाहिँ राष्ट्रियता के नेपाली राष्ट्रियता व्यक्त हुने खालको राजनीतिक प्रणालीको एउटा बहस आवश्यक छ भन्ने चाहिँ हामीलाई अहिले चाहिँ एकदमै जीवन्त प्रणाली लागिरहेको छ भन्नुहोस् न। त्यसो के हुनसक्छ? किनकि एउटा हामी हेर्छौँ कसैले हामीले क्लासको मात्रै कुरा वर्गबाट हल गर्यो भने भइहाल्छ भन्ने हामी सोच्छौँ। हाम्रो क्लासिकल मार्क्सिस्टहरूले होइन, शास्त्रीय मार्क्सवादीहरू हाम्रा पुराना अग्रजहरूको कुरा सुन्यो भने अर्कोलाई भरमार गाली गर्यो भने ठिक हुन्छ भन्ने टाइपको छ होइन। शब्दहरू पुरै एक पेजभरि बादै बाद थुपारिदियो भने त्यो चाहिँ रेभोल्युसनरी हुन्छ भन्ने टाइपको मान्छेको मनस्थिति छ। र अर्कोलाई बेसरी गाली गर्यो भने अनि आफू ठिक साबित भइन्छ भन्ने टाइपको यो सबै मनस्थिति के हो भने यान्त्रिक भौतिकवाद भन्छ यसलाई, अथवा चाहिँ अरूको सिको गर्ने, नक्कल गर्ने। लेनिनले प्रयोग गरेका शब्दहरू तिखा तिखा थिए भने चाहिँ यहाँ पनि खोजी खोजी तिनै राख्ने कि मिल्छ कि मिल्दैन, यो वादी त्यो वादी, यस्तो अपराधी त्यस्तो अपराधी भन्ने छ नि। त्यसले के गरिराखेको देखिन्छ त भन्दाखेरि नेपालीपनलाई चाहिँ व्यक्त गर्न सकिरहेको छैन। नेपाली समाज हाम्रो गाउँ छिमेकमा बस्दाखेरि यो अन्तर्घुलित समाज हो। त्यहाँ जाति छ, जनजाति छ, श्रमिक छ, मधेस छ, पहाड छ, यी सबै चिजहरूको अलिक फरक छ। त्यसको शिष्टता, भावनात्मकता होइन, त्यसको चाहिँ सामूहिकता होइन, यी फरक छन्। अस्ति मेरो अमेरिकन एकजना प्रोफेसरसँग कुरा हुँदाखेरि अमेरिकाको समस्या के हो भन्दाखेरि उहाँले व्यक्तिवाद भन्नुहुन्थ्यो कि मुस्किलले मान्छेले आफ्नो परिवारमा भतिजोसम्म चिन्छ, त्यसपछि चिन्दैन भन्नुभयो कि। यस्तो तपाईँको अलगावमा यसरी गइरहेको छ समाज। चाइनाको विशेषता के हो भन्दाखेरि त्यो होमोजिनियस प्रकारको अहिले पनि के छ भने समाजमा त्यहाँ पुग्दाखेरि पनि सामाजिक सामूहिकता एउटा क्यारेक्टर छ त्यो भन्नुहोस् न। उहाँ आफैले पनि हेर्नुभयो भने नेपालमा हामीले त्यसरी चाहिँ मसिनोहरू हेर्नुपर्ने आवश्यकता छ। त्यसले के गर्यो त भन्दाखेरि नेपालको केन्द्रीकृत राष्ट्रियता निर्माण गर्न सकिरहेको छैन कि केन्द्रीकृत सिस्टमको अवधारणा विकास गर्न सकिरहेको छैन। बहुदल भन्यो भने पनि विदेशीकै नक्कल, हाम्रो संविधान लेख्नु पर्यो भने पनि हाम्रो अगाडि ब्रिटेनको संविधान राख्ने, भारतको संविधान राख्ने, अरू अरूको संविधान राख्ने र तिनी बुँदाहरू सार्ने अनि लाद्ने भन्नुहोस् न। त्यो नेपाली समाजसँग यही हो लोकतन्त्र, ल बोल्न पाइन्छ, लेख्न पाइन्छ, यसो गर्न पाइन्छ, उसो गर्न पाइन्छ, यस्तो टाइपको छ। अनि समाजवाद भन्यो भने पनि रसियाको लेनिनको पालाको दस्तावेज उल्टाउने, माओको उल्टाउने, त्यही टाप ट्याप ट्याप टिप्ने सार्ने, आफ्नो अलिकति राख्ने। यसले के गरिराखेको छ त भन्दाखेरि नेपालमा केन्द्रीकृत बन्न सकिरहेको छैन। 120वटा पार्टी दर्ता छन् अहिले, सबैले आफूलाई नै ठिक भन्छन्। यहाँ धेरै बुद्धिजीवीहरू हुनुहुन्छ, सबैले आफैलाई ठिक हुनुहुन्छ, कसैले कसैलाई सपोर्ट गर्ने स्थिति छैन यहाँ। तर ठुला ठुला सङ्कट परिरहेका छन्, अस्थिरता छ भन्ने सबैलाई लागेको छ, तर स्थिरताको आधार के हो भन्ने बारेमा होइन एउटा राष्ट्रिय सहमति नै बन्न सकिरहेको छैन। यी सबै विषयले के देखाउँछ भन्दाखेरि हामी चाहिँ यो के हो त भन्दाखेरि शासक बन्न चाहने मनोवृत्ति चाहिँ सबैमा रहने, तर त्यसले आफ्नो कन्सेप्सनहरू अवधारणाहरू चाहिँ सुव्यवस्थित गर्न नसक्ने हुँदाखेरि अलग थलग परिरहेको छ यहाँ भन्नुहोस् न। यस्तो चाहिँ हामी देख्छौँ। त्यसैले दुई तिनवटा कुरा हामीलाई लाग्छ भने पहिलो कुरा नेपालमै निर्णय गर्न सक्ने सामर्थ्य नेपालको राजनीतिक आन्दोलनमा जरुरी छ हैन। यहाँको सिस्टमको बारेमा निर्णय लिने कि एउटा सरकारसम्म र हुँदा हुँदा अब के देखिन्छ भने अधिकृतले भन्दा माथि जाँदाखेरि चाहिँ दूतावास धाउने यस्तो आउन थालिसक्यो होइन। अनि सचिव बन्नु पर्यो या तपाईँको चाहिँ अफिसरहरू बन्नु पर्यो होइन। सुन्दा सुन्दा प्रहरीमा या तपाईँको आर्मीमा त के छ होइन, त्यो सबैतिर एउटा निश्चित पोस्टभन्दा माथि जानु पर्यो भने विदेशका चाहिँ घर घर धाउनु पर्ने जो परिस्थिति निर्माण भयो नेपालमा, राष्ट्र निर्माणको आधारै छैन भन्न सकिन्छ कि अहिले। सरकारको कुरा थाइल्यान्डमा हुने भनेपछि अहिलेको दिनमा यो यस्तो लज्जास्पद कुरा के हो? विवश श्रोता जस्तो अनि दर्शक जस्तो हामी नेपालका नागरिकहरू सुन्न मात्रै विवश र प्रतिक्रिया गर्ने जस्तो मात्रै भयो कि यस्तो ठाउँमा आएको छ नि। त्यसैले यसमा हेर्दाखेरि राजनीतिक ढङ्गले एउटा नयाँ बहसको आवश्यकता छ नै। यसको निकास चाहियो, हामीलाई स्थिरता चाहियो, हामीलाई बेसिकल्ली केही चिजहरूमा परिवर्तन चाहियो, यो ढङ्गले हामीले चाहिँ हेर्नै पर्छ भन्नुहोस् न। त्यसपछि अर्को महत्त्वपूर्ण कुरा के देखिन्छ भने यो अलिकति आत्मसमर्पण र दलाल मनोवृत्ति जो छ नि, यसको समाधान चाहिन्छ। अर्काको टेको नलिएर बाँच्नै सकिन्न भन्ने टाइपको जो बन्न खोज्दैछ नेपालमा पनि हामीले हेऱ्यौँ भने ट्रेडिसनल फोर्सहरूबाट मात्रै समाधान खोज्ने जस्तो कि अलिकति रचनात्मक र सृजनात्मक कामबाट चाहिँ आफूलाई आत्मविश्वास नभए जस्तो कि कतै न कतै टेको लिएर मात्रै चल्ने जस्तो नेताहरूको जो मनस्थिति देखिन्छ, यी सबै कुराले के देखिन्छ भने दुईवटा कुरा, पोलिटिकल्ली पनि नेपाली विशेषता सहितलाई समेटेको होइन, यहाँको यो तपाईँको जो विविधता छ, यहाँ जाति जनजाति आन्तरिक राष्ट्रियता पनि हामी भन्छौँ, त्यसले मात्र फेरि सङ्घीयता भनेर मात्रै पनि हुने देखिँदैन। यो हामीलाई एकीकृत राष्ट्रियता चाहिन्छ। हाम्रो दृष्टिकोण के छ, नेपाल जस्तो सानो देशमा एकीकृत राष्ट्रियता निर्माण गर्न नसकेसम्म यो टिक्नै सक्दैन। यसका छिद्रहरू यति छन्, यति धेरै छन्, त्यहाँबाट जो पनि सजिलै छिर्न सक्छ र जसले पनि सजिलै भत्काउन सक्छ। खेतमा मुसा लागेको गहरा जस्तो फिल हुन्छ कि नेपाल, पानी त माथिबाट राखिराखेको छ, कहाँबाट पानी निस्किराखेको छ भन्ने कुरा थाहै नहुने जस्तो, हेर्दा हेर्दा सब आलीसाली बाङमुङ भत्किएर खेतै हराउने जस्तो यो अवस्था छ नेपालको अहिले भन्नुहोस् न। मुसाले पहलै पहल पारेर बसेको जस्तो कि जो अवस्था छ। त यसलाई हामी के देख्छौँ भन्दा एउटा कसैले एउटा समातेर दौडिया छ, कसैले हुँदा हुँदा संस्कृति पनि नेपालमा सिद्धिन थाल्यो। जुन देशमा आफ्नो अलि मौलिक राजनीति हुँदैन, जुन देशमा अलि मौलिक अर्थतन्त्र हुँदैन, जुन देशमा संस्कृतिको संरक्षण हुँदैन, त्यो देश कसरी रहन्छ? संस्कृति नै नभएको देश कसरी रहन्छ? एउटाले एउटा धर्म बोकेर हिँडिरहेको छ, अर्कोले अर्को गरिरहेको छ, विदेशीले फुक्या छ, हेर्नुहोस् होइन, पैसा बाँडेको छ, हामी चाहिँ मुखदर्शक जस्तो कि खै उधौली उमौलीको रक्षा, खै तपाईँको नेवाहरूको आफ्नो कल्चर सापेक्षिक छँदैछ, खै तपाईँको चाहिँ गौराको संरक्षण, खै तपाईँको देउडाको संरक्षण, खै मगरको तपाईँको कौडाको अथवा तपाईँको उसको संरक्षण, गुरुङहरूको उसको कल्चरको संरक्षण, खै मधेसीहरूको आफ्नो मैथिली भोजपुरी संरक्षण कल्चरको संस्कृति खै संरक्षण खै होइन। नेपालमा विभिन्न प्राकृतिक पूजक पनि छन् र तपाईँको चाहिँ अलिकति आस्तिकहरू पनि छन्, तिनको संरक्षण खै आफ्नो मौलिकताको गर्दा यी सबैबाट हेर्दाखेरि हामी के देख्छौँ भने केही एउटा नयाँ बहस आवश्यकै छ नेपालमा। त्यस हिसाबले राजनीतिक ढङ्गले पनि नेपाललाई एउटा ढङ्गले निकासतिर हामीले लैजानै पर्छ, समाधान हामीले दिनुपर्छ। हामीले के भनेको छौँ आजको सापेक्षता भन्दाखेरि सबै यो विविधतालाई केन्द्रित गरेर अधिकार सुनिश्चित गर्न सक्ने राजनीतिक प्रणाली चाहियो, स्थिर पनि हुनु पर्यो। त्यसपछि आर्थिक क्षेत्रमा हेर्नुहोस्, हाम्रो देश त तपाईँ हामी सबैले भन्ने गर्छौँ, कुनै बेला त हामी चाहिँ आत्मनिर्भरै देश हो नि यो। नेपालको मुद्रा त सिक्किममा पनि चल्थ्यो, के अरे टिबेटमा पनि चल्थ्यो, पाटलिपुत्रमा पनि चल्थ्यो, भारतमा पनि चल्थ्यो। तर आज त हाम्रो त कस्तो भयो भन्दाखेरि आफ्नो त अर्थतन्त्रै डामाडोल जस्तो देखियो नि। अब कुनै पनि नेताको बाँच्ने आधारमा चाहिँ हामी नेपालमा देख्दैनौँ कि। आजको दिनमा नेपालका बुद्धिजीवी त सबैको छ, लेख्ने पढ्ने सबैको छ, यसलाई हामी सम्मानै गर्छौँ। तर नेपालको चाहिँ आर्थिक एउटा दृष्टिकोण चाहिँ धेरै नै कमजोर हामी देख्छौँ कि को कसरी बाँच्या छ भन्ने कुराको लेखाजोखा नेपालमा छैन। सबै सूचकाङ्कहरू विश्व ब्याङ्कले के निकाल्छ, मुद्रा कोषले के निकाल्छ, त्यतै पर्खेर भइरहेछ। त्यो कति सत्य हुन् कति सही होइनन् भन्ने कुरा पनि मान्छेलाई चासो छैन कि। तर नेपालको अर्थतन्त्र 3 महिना पनि खाना नपुग्नेतिर गइसकेको छ। हामीले रिमिटेन्सको मात्रै कुरा गर्छौँ। अब सरकारले केपी कमरेडले चाहिँ नारा के लाउनु भएको छ भने समृद्धिकरणको। जुन देश 3 महिना खाना पुग्दैन त्यो देशमा समृद्धिको नारा कसरी मिल्छ? पहिला खाना पुग्ने बनाउनुहोस् न नागरिकहरूलाई, पहिला तपाईँको चाहिँ नेपालका नागरिकहरूलाई खाना हिँड्ने बाटो सिकाउनुहोस् न। बाबुबाजे त हाम्रो पालासम्म पनि कस्तो थियो भने नेपालमा त हामी आफ्नै अन्न खान्थ्यौँ, आफ्नै तपाईँको चाहिँ आधारहरू थियो, त्यो पनि भत्किसक्यो। हुन त यस्तो हुन्छ सामन्तवाद, फेरि यसलाई त तपाईँको थ्योरिटिकली हेर्दाखेरि त पुरानो अर्थ सम्बन्ध भत्केर नयाँमा जाँदाखेरि त यस्तो हुन्छ, तर त्यहाँ नयाँ बन्दै नबन्ने आधार भयो भने त यसले त देश त सिद्धाउँछ नि त। त्यसमा भात खानको लागि पनि हामी लाउरी हुनुपर्ने, कपडा लगाउनको पनि लागि पनि हामी विदेशमा चाहिँ के अरे यो बिक्री हुनुपर्ने, हाम्रा दिदीबहिनीहरू चाहिँ होइन अवैध गैर कानुनी बाटोबाट हिँड्नुपर्ने देशका मुलुक हामी मान्छे होइनौँ क्या। हामी शासकवर्गको किन यति कमजोर मनोबल भयो? त्यति पनि हामीसँग त तराईको जमिनलाई मात्रै राम्रो उत्पादन गर्ने हो भने त 7 करोड मान्छेलाई खान पुग्छ भन्ने त यहाँको त वैज्ञानिकहरूले भनिरहेको छ त।
पहाडमा छ, त्यत्रो हिमाल छ, जडीबुटी छ, खै त खाली खाली छ त। विदेशमा गएर मुला उखल्न तयार हुने, हेर्नुहोस् है, को दक्षिण कोरियामा गएर मिनेटमा 40वटा मुला उखल्न तयार हुने, यहाँ चाहिँ तयारै नहुने। के पैसा मात्रै हो त? पैसा पैसा भनेर अहिले एउटा महामारी जस्तो चलेको छ कि नयाँ पुस्तालाई पैसाको पछाडि यसरी कुदाइएको छ होइन। त्यसले त हाम्रो देश त ध्वस्त हुने भयो त। यहाँ तपाईँको बरु एक छाक खाएर पनि दुःख गर्ने प्रवृत्ति खै त होइन। ल तपाईँको चाहिँ केही समय 8-10 वर्ष नेपालमा नि सब खेत खलिहानहरूलाई राम्रो बनाउँदाखेरि अलिकति दुःख हुन्छ भने पनि गर्ने प्रवृत्ति खै त। विदेशमा गएर चाहिँ गल्ली सोहोर्न पनि हामी तयार होइन, विदेशमा गएर भेडाको पछाडि कुद्न पनि तयार, तर नेपालमा आफ्नो देश बनाउने यो प्रवृत्ति हो कि यो एउटा सोच हो यो। त्यसकारण पोलिटिकल्ली पनि नयाँ चाहिन्छ, आर्थिक ढङ्गले आत्मनिर्भरतालाई जोड दिनुपर्ने देखिन्छ। अहिले एउटा युएस एडले मात्रै तपाईँको 42 अरब ल्याउँदो रहेछ, त्यसको रिजल्ट खै? अहिले ट्रम्पले रोक्दै पत्ता छल्ले बेला काठमाडौँमा 400वटा घर खाली भयो भन्ने कुरा छ। हुन पनि म अस्ति एक त एउटा रमाइलो कुरा छ सुनाउनु खोजेँ। अस्ति हाम्रो नारायण गोपाल चोकमा हाम्रो भाइहरूले एउटा भाडामा लिनुभएछ घर, कतिमा लिनुभएको छ भन्दाखेरि 25,000, जबकि त्यो कोठाको मूल्य केही वर्ष अगाडि भए 50,000 भन्दा कममा पाइँदैन थियो। किन घट्यो भन्दाखेरि त उपयोग गर्ने मान्छे नै छैन। मलाई अर्को एकजना कमरेडले चाहिँ पोखरामा सुनाउनु भयो, हरेक वर्ष पसलको भाडा बढ्थ्यो, यो वर्ष चाहिँ मैले घटाएँ भन्नुभयो कि। मालिकलाई गएर के भन्नु पऱ्यो भन्दाखेरि अब व्यापार स्यापार छैन, घटाउने भए आधा घटाउनु, छैन भने त बोकेर जान्छु भनेर ल ल ल ल हाम्रो पनि छैन तपाईँको पनि छैन, घटाऊँ भनेर सम्झौता घट्नेतिर गयो। पहिला बढ्नेतिर सम्झौता हुन्थ्यो, अहिले घट्नेतिर सम्झौता भइरहेछ। यसले के देखाउँछ त भन्दाखेरि नेपालको अर्थतन्त्र कमजोर भयो नि त। अनि हामी तपाईँको चाहिँ योलाई कसले तोड्ने हो भन्दा राज्यले तोड्ने हो नि त, नेतृत्वले तोड्ने हो नि। खालि तपाईँको अर्कोलाई गाली गरेको छ, उटपट्याङ भाषण गरेको छ भन्नु न, हुने नहुने बकवास गरेको छ, जनतालाई के सरोकार त्योसँग? को कति बेला सुत्छ, को के खान्छ, कसले रक्सी खान्छ, कसले तपाईँको दुईवटा स्वास्नी बिहा गर्छ, कसले विदेशमा पैसा राख्छ, हामीलाई के सरोकार? हामीलाई त खान पुग्नु पऱ्यो नि, यहाँ राम्रो शिक्षा पढ्न पाउनु पऱ्यो होइन, नेपालका कलेजहरू राम्रोसँग चल्नु पऱ्यो, त्यसपछि गएर तपाईँको शिक्षामा कम्तीमा गरिबको छोराछोरीले पनि राम्रो शिक्षा पढ्न पाउनु पऱ्यो। जिन्दगीभरि जेल तपाईँ हामी सबैले खायौँ, बन्दुक बोक्यो, लड्यो, हेर्नुहोस् उग्रवादको नारा अहिले के अरे हामीलाई गाली गरेका गरेछन् मान्छेहरूले 17,000 भनेर। दुःख हामीले पोजिटिभली गरे हो नि, तर मान्छे त झन् हिजोको जति राम्रो शिक्षा पनि नहोला जस्तो डामाडोल, शिक्षकहरू बन्द गरेर यहाँ काठमाडौँको सडकमा नाचिरहेछन्, अनौठो लाग्छ। केपीजी किन आउनु मलाई थाहा छैन भन्दै हुनुहुन्छ, यत्र मान्छे आउँदा पनि थाहा नपाउने सरकार कस्तो हो यो? मानिनुहोस् न यस्ता कुरा। अब तपाईँहरूको यही तपाईँको गोर्खा आर्मिजको कुरा पनि होला, राज्यलाई भन्यो भने थाहा छैन भने सजिलो उत्तर हो नि त। त्यसकारण यसले के देखाउँछ भन्दाखेरि प्रवृत्तिहरूलाई चेन्ज गर्न जरुरी छ। आत्मनिर्भरताको बाटोमा नहिँडेसम्म यो देश बन्नेवालै छैन। सबै नेता मैले त के हाम्रो पार्टीमा हामीले निर्णय पनि गरेका छौँ, एक महिना बिदा, मङ्सिरको महिनाभरि राजनीति सहायक हुन्छ, सबै काम खेतमा जाउँ, आफूलाई खान पुग्नेसम्म बनाऊँ न, त्यसपछि भाषण गरौँला कि। खालि गएको छ, चन्दा माया छ, खा छ, हाम्रो त हामी निषेधै गर्ने पक्षमा छौँ कि। सहयोग गर्नुहोस् त्यो ठिक छ, सहयोग त फेरि जस्तो तपाईँको चाहिँ यो के अरे सालमी डाँडा कहाँ भन्नुभयो नि, त्यसलाई सहयोग चाहिन्छ, त्यस्तो निर्माण गर्दा हामीलाई पनि गर्नु सहयोग, तर भात खानको लागि चाहिँदैन। हाम्रो पार्टीमा मैले एकदमै हामीले आदेश गरेका छौँ, अरे छोराछोरी पढाउन र भात खानको लागि अर्का घरमा चन्दा माग्ने लाज मान्नु पर्दैन नेता कार्यकर्ताले। आन्दोलन गर्दाखेरि त ठिक छ, जनताले पनि बुझ्ला, तर आफ्नो परिवार पढाउनुको लागि पनि चन्दा मागेर हिँड्ने, अनि त्यसपछि गएर तपाईँको चाहिँ हाम्रो घरको समस्या हल गर्नुको लागि अर्का पैसा माग्दै हिँड्ने हामी भने यो परनिर्भरता हो। यो तोड्ने काम चाहिँ राज्यले गर्नुपर्छ। राज्य चाहिँ बेखबर देख्छौँ हामी। राज्य त झगडा गर्नै ठिकै छ, ढल्छ र ढल्दैनको बहसमै देश बितिरहेछ। मलाई चाहिँ कर्मचारीदेखि लिएर बुद्धिजीवी व्यवसायी सबै केमा वेटमा छन् भन्दाखेरि केपीजी ढल्नुहुन्छ कि ढल्नुहुन्न यतिमा छ कि। ढल्नुहुन्छ भने यति खतरा लिनु पर्यो, ढल्नुहुन्न भने यति गर्नु पर्यो भन्ने मान्छे हिसाब गरिरहेको छ व्यवसायी पनि। अब कोही नजिक बस्या होला, कोही टाढा बस्या होला कि, टाढा बस्याले हिसाब गर्दै होला ढलिहालेछ भने नजिक जानु पर्ला, त्यसैले उसले योजना त्यसरी नै बनाउने भयो कि। नजिक बस्याले ढल्दैन होला, ढल्दैन भने यति लगानी गर्नु पर्यो। तरास र आशामा मान्छे दौडिराखेको जस्तो कि देश त नि, यसरी चाहिँ सायद हुँदैन। त्यसैले प्रवृत्तिहरूमा एउटा रेभोल्युसन चाहियो, दिमागमा रेभोल्युसन चाहियो, आफैभित्र आत्मविश्वास चाहियो। यस हिसाबले कल्चरली पनि हाम्रो अहिले पार्टीको हामीले सोचेको के हो भन्नुहुन्छ भने नेपाली संस्कृतिको रक्षा गरौँ न।
किन दौडिने अन्यत्र? हाम्रा पिता पुर्खाहरू आस्तिक हो भने नेपालीपन छँदैछ, त्यसैमा लाग्नुहोस् न। देउता त उही त हो कि ईसा मसिहलाई पुजे पनि, यहाँको गणेशलाई पुजे पनि, ढुङ्गो पुजे पनि, घोडा पुजे पनि, हात्ती पुजे पनि, डाँडा काँडामा सुँगुर पुजे पनि उही त हुन्, तिनी सबै एउटै त हुन्। या तपाईँ अल्लाह पुज्नुहोस्, या तपाईँको चाहिँ के अरे अर्को बुद्ध पुज्नुहोस्, या तपाईँको राम लक्ष्मण पुज्नुहोस्, या हाम्रो डाँडाको ढुङ्गा पुज्नुहोस्, उही त हो त्यो। आफ्नो पुज्नुहोस् न, पुज्नु भए पनि त आफ्नो आफ्नो गर्नुहोस् कि अर्का नपुज्नुहोस्। त्यसै तपाईँको दुई चार पैसा पायो भने पैसा त ल्याएको छैनौँ भन्ने, तर चाहिँ कहाँबाट आएको छन् रातारात के यिनी तपाईँ आकाशबाट बर्स्या हुन्? हामीलाई खाना तपाईँको चाहिँ के अरे एक छाक खाना हामीलाई गाह्रो भइसक्यो। 33,000 34,000 चर्चहरू कहाँबाट आयो रातारात? मन्दिरहरू रातारात किन? एउटा मलाई चाहिँ उहाँ भन्दै हुनुहुन्छ अस्ति म जुम्ला गएको, यो चाहिँदै नचाहिएको यहाँ चाहिँ 5 लाख हालिदियो, हाम्रो यहाँ कुलो बनायो भने त मान्दैन मेयरले, उतापट्टि डाँडामा लगेर यो मन्दिर बनाएर के काम दाइ भन्दै जनता चाहिँ कुलो माग गर्दैछ, मान्छे मन्दिर हाल्दै हिँडेको छ कि। मन्दिर पनि चाहिएला ठिक छ, तर यो सबै कुरा के हो भने आफ्नो कल्चर आफ्नो संस्कृतिको रक्षा नगर्ने देशले गरिखाँदैन कि। यो सबैबाट हेर्दा कस्तो अनुभूति हुन्छ मित्रहरू भन्नुहुन्छ भने हामीले ट्र्याक चेन्ज गर्नु जरुरी छ हैन। हामीले परम्परागत मार्गहरूलाई नबदलेसम्म, सोच्ने तरिका काम गर्ने तरिकालाई नबदलेसम्म सबै बुद्धि विलासमा बदलिनेसम्म खतरा छ। छलफल गर्ने, दस्तावेज लेख्ने, थन्काउने, अब हैन यस्तै गर्दै जाने। त्यसै यो होइन कि एउटा ट्र्याक नयाँ आवश्यक छ भन्ने चाहिँ हामी देख्छौँ। यसमा मैले राष्ट्रमा भन्ने कुरा के छ भने यहाँले जसरी आफ्ना दीक्षित हुने, सुन्ने, प्रशिक्षित हुने एउटा मौका मिल्यो। कानुन व्यवसायी साथीहरूले जसरी राम्रा राम्रा अध्ययनहरू यहाँ राख्नुभयो, फोटोहरू लिएर सबै त्यसले राम्रो चाहिँ गर्यो कि यहाँ अहिले विभिन्न भाषा संस्कृति छ सबै लङ्गोटी नै लाउँदो रहेछन् कि त्यति बेला चाहिँ। हेर्नुहोस् यहाँ छेत्री भए पनि मगर गुरुङ भए पनि लङ्गोटी लगाएर उभियान अङ्ग्रेजको अगाडि उभिँदाखेरि भन्नुहोस् न। त्यसैले हामी धेरै के हो त भन्दाखेरि हामी आपसमा भन्दा पनि हाम्रो एउटा केन्द्रीकृत राष्ट्र निर्माण, विविधताभित्रको एकीकृत हैन राष्ट्र निर्माण नगरेसम्म चाहिँ देश जाँदैन हैन। देश निर्माण गर्ने सपना हामीले बनाउनै पर्छ। यसमा जसरी चाहिँ एउटा राष्ट्रिय सार्वभौम आन्दोलन भन्ने जो अभियान चलाइरहेछ, म एकदम धन्यवाद दिन चाहन्छु। तपाईँसँग हामी रहन्छौँ, हाम्रो सहयोग रहन्छ। र यस्तै प्रकारले हाम्रो बुद्धिजीवी साथीहरूले जसरी सुझावहरू दिनुभएको छ, हाम्रो अपेक्षा चाहिँ के छ भने एकचोटि गरौँ न मिलेर। त्यसो भन्दाखेरि बाहिर हल्ला के छ, ए विप्लव पनि संसदवादी हुने रे, अब त गइहाल्ने 84मा मोह जागिसक्यो प्रधानमन्त्रीको उठ्यो, अब त्यसै भन्नुहोस् न, हो कि होइन कि भनेर। तर चाहना त हाम्रो छ। म यहाँहरू सबैलाई अपिल गर्न चाहन्छु, यो देशको एकचोटि सेवा गर्ने चाहना चाहिँ छ। बालुवाटार र सिंहदरबारमा बसेर होइन, जनताको झुपडीमा बसेर देशको सेवा गर्ने चाहना चाहिँ छ। हामी चाहिँ हेर्नुहोस् अवश्य गर्छौँ। योमा चाहिँ हाम्रो एकदम कन्फिडेन्टली हाम्रो के छ, हामी यो देशलाई छोडेर जानेवाला छैनौँ। हाम्रा छोराछोरी, हाम्रा नातागोतालाई हामीले भनेका छौँ यहीँ दुःख गर्नुपर्छ। एक छाक भोकै बस्यो भने यो देशमा बस्नुपर्छ। पैसाको लहरमा लागेर हामी देश छोड्नु हुँदैन, त्याग्नु हुँदैन हैन। हामीसँग सबै आधार छ, हामीले बनाउनुपर्छ यो छ। र योमा सबै बुद्धिजीवी साथीहरूको एउटा सहकार्य गर्ने, मिलेर सबै मित्र साथीहरूसँग, राजनीतिक शक्तिहरूसँग, बुद्धिजीवीहरूसँग सहकार्य गर्ने चाहिँ हाम्रो एउटा चाहना पनि छ। यसमा हाम्रो जस्तो एउटा जिउँदो जाग्दो पाएकै भए पनि, उमेरले पाएको भए पनि विचारले जिउँदो जाग्दो हाम्रो पदमबहादुर गुरुङ क्याप्टेन साहबहरू जस्तो मान्छे पाइएछ भने त देश त लगिन्छ जस्तो नै लाग्छ भन्नुहोस् न, होइन? लानुपर्छ र हामीले नै लानुपर्छ। यसलाई कसैको भनेर फेरि यसो भनेर हामीले मात्रै भने होइन, सबै होइन यसलाई रूपान्तरणतिर जान चाहने मतलब देशभक्तहरू पनि भन्छु। यहाँ त जर साहबको कुरा त सुन्न पाइएन, तर सुन्ने चाहना जर साहबहरूको पनि छ भन्नुहोस् न। के सोचिरहेको छ नेपाल आर्मीले होइन? हाम्रो देश यस्तो अप्ठ्यारोमा हुँदाखेरि हामी मुखदर्शक मात्रै बन्ने हो या यसको रूपान्तरणको बारेमा के सोच्ने भन्ने कुरा पनि छ। एउटा ठुलो डिबेट गर्दै हामी चाहिँ निकासतिर चाहिँ जान चाहन्छौँ। यसको निकास हामीले अग्रगमनतिर, स्थिरतातिर नै दिनुपर्छ। यसमा यो अभियानले जो चलाइरहेको छ यसमा हाम्रो पुरा सहयोग रहन्छ, सक्ने सहयोग योमा चाहिँ हामी गर्छौँ भन्ने कुरा राख्दै म आफ्नो कुरा टुङ्गाउँछु। हस् त, धन्यवाद। अहिले आउनु।